हेलो लसो फ्याफुल्ला साथीहरू, अहिले चाहिँ ठ्याक्कै 3:30 भएको छ। बाबुलाई लिएर आएर अनि झटपट म चाहिँ यहाँ चिउराको नास्ता बनाउन लागिरहेको छु। दिनभरि पानी परिरहेछ आजभोलि है, पानी परेको भएर मलाई एकदम के गरौँ के गरौँ भयो। म 12:30 बजीदेखि सुतेको, 3 बजी उठेछु। त्यसपछि बाबु लिन गएँ। बाबु लिएर आइसकेपछि मलाई बाबुको लागि पनि र घरको फ्यामिलीहरूको लागि पनि के बनाऊ के बनाऊ भनेर मैले सोचिरहेको थिएँ होइन। अनि झटपट बन्ने भनेको त चिउराको नास्ता हो, त्यही भएर म चाहिँ चिउराको नास्ता बनाउनलाई रेडी भएर आएको छु। र मैले दुईवटा प्याज कटिङ गरेँ, हरियो धनियाँ, त्यसपछि 4-5 वटा टमाटर अनि अलिकति अदुवा, त्यसपछि यता चाहिँ अन्डा दुईटालाई फ्राई गरेर राखिसकेँ। अनि त्यसपछि यहाँ चाहिँ चना भिजाएको छु अनि चिउरा होइन। अनि यसमा चाहिँ मैले तेललाई बसाइसकेँ, तेल मेरो तातिसकेको छ। साथीहरू के गर्ने अल्छी लाग्छ होइन, अब पानी परेपछि झ्याउ लाग्छ, त्यही पनि ठिकै छ। अब फ्यामिलीहरूलाई पनि खाजा नास्ताहरू बनाएर खुवाउनु परिहाल्यो होइन, त्यही भएर पनि मैले सोचिरहेको छु कि आज चिउरा नास्तै बनाउँछु। हजुरहरूले जसले पनि खाना बनाउनु नआउने मान्छेहरूले, जुन व्यक्ति साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यो चाहिँ सजिलै बनाउन सक्नुहुन्छ। चाहिने सामग्रीहरू यति नै हो। अनि मरमसलाहरू चाहिँ आफ्नो स्वाद अनुसार मैले यो डब्बाबाटै लिन्छु होइन। यो डब्बामा छ मेरो मसलाहरू चाहिँ, अनि नुन मसलाहरू सबै आफ्नो चोइस अनुसार लिन सक्नुहुन्छ, टेस्ट अनुसार। अनि यसमा चाहिँ टोमेटो, अनि त्यसपछि हजुरले चना, मटर कोसा, अनि त्यसपछि हरियो प्याजहरू होइन, जे पनि हजुरले यसमा आलु मिलाउन सक्नुहुनेछ। तर मलाई चाहिँ अब आमाको लागि आलु मिल्दैन, त्यही भएर मैले चाहिँ आलुलाई मिसाइनँ, यतिकै पकाउँछु म चाहिँ है साथीहरू। अब चाहिँ मेरो तेल तातिसकेको छ, बढी गफ नगरौँ, एउटा हातले क्यामेरा समाउनु पर्नेछ, एउटा हातले चाहिँ म पकाउन लागिरहेको छु फ्रेन्ड्स। ओके, यसलाई चाहिँ यहाँ माथि राखिदिन्छु अहिलेलाई। ओके, मेरो चाहिँ यस्तै हो पारा होइन। फर्स्ट अफ अल यो उसिनेको छैन, त्यही भएर म यो चनालाई चाहिँ थोरै हालेर पहिला चना राख्न गइरहेको छु है साथीहरू। चनालाई पहिला पकाउनुपर्छ, चना थोरै राखेँ, चनालाई पाक्नुपर्छ किनभने उसिनेको छैन नि त, मैले बिस्तारै फ्राई गर्नु हल्का चना पाकेपछि अनि अरू सामग्रीहरूलाई एड गर्छु ल। यो त जसले पनि अब हाम्रो पुरुष साथीहरूले पनि बनाउन सक्नुहुन्छ है, किनभने यो महिला साथीहरूले भन्दा नि सबैजनाले बनाउन सक्नुहुन्छ है। यो हल्का पाक्नुपर्छ, पाकेपछि चाहिँ अनि ल है साथीहरू, यो चाहिँ पाकिसकेको रहेछ होइन। अब चाहिँ यसमा म प्याजलाई राख्दैछु। अब भिडियो अलिकति मिनी भ्लग हो यो चाहिँ। मलाई यो हरियो खालको चना चाहिँ धेरै मनपर्छ, त्यही भएर मलाई चना हाल्नु पर्छ। फलामको कराई है साथीहरू, फलामको कराई मैले सानो किनेको थियो। फलामको कराईमा आइरन मिल्छ भनेर फलामको कराईमै बनाएको म, किनभने मेरो फ्यामिली पनि थोरै छ, सानो चिटिक्क परेको कराईमा जतिले पनि खाना पुगिहाल्छ। ठुल्ठुलो पनि ल्याएको थियो, नलिएको, म परिवार अनुसारको सानो कराई लिएको छु मैले चाहिँ। यो एग फ्राईलाई चाहिँ यतापट्टि राखिदिन्छु अहिलेलाई। ल प्याज र उसलाई फ्राई गरिरहेको छु। अब यसलाई अब बेसार हाल्छु। ल है साथी, प्याज चाहिँ हल्का गोल्डन ब्राउन भइसकेको रहेछ होइन, एकछिन भुटेको थियो गोल्डन ब्राउन। Then त्यसपछि चाहिँ बेसारलाई एड गरौँ। थोरै बेसार राखेँ, यो गाउँको बेसार हो, एकछिनमै कति धेरै लागिहाल्छ। बेसार एड गरेर जिराको धुलो, धनियाँ र जिराको धुलोलाई पनि राख्नुहोस् है। धनियाँ र जिराको धुलो राख्नुभयो। अनि त्यसपछि अदुवा पेस्ट, थोरै अदुवा थिचेको छु, अदुवालाई राखेर मजाले फ्राई हुन दिनुहोस्, मसलालाई थोरै पाक्न दिनुहोस्। गरम मसला पनि छ है, अहिले एकछिनमा हाल्छु गरम मसला चाहिँ। ल गोलभेडालाई कचौरामा खनाएपछि सजिलो हुँदो रहेछ। ल अब चाहिँ यसमा नुनलाई राख्छु म। सजा सजा हाम्रो तामाङबाट चाहिँ नुनलाई सजा भन्छ है, सजा सजा मर्जा जम्मन लिसीमा मजाले वल्दो दिन्छु त। अब ढाकिदिन्छु एकछिन, 2-3 मिनट ढाकेपछि चाहिँ सायद पाक्छ होला। अब ल मैले ढाकिदिएँ ल एकैछिन यसलाई। अब त्यो पाकिरहेको बेलामा अनि चिउराको काम पनि गरौँ होइन। चिउरालाई चाहिँ यत्तिकै फुक्का हाल्दा पनि हुन्छ, हजुरहरूको चोइस, तर मलाई चाहिँ थोरै पानी हालेर अनि यसलाई भिजाएर हालेको राम्रो लाग्छ। टाइचिन चिउरा हो मेरो। साथीहरू यहाँ भइसकेको रहेछ होइन। फुक्क चिउरा खान सकिँदैन, मलाई चिउरा एकदम मनपर्छ, तर मेरो एकदमै ग्यास्ट्रिक दुख्ने प्रब्लम हुन्छ क्या। अनि मेरो ग्यास्ट्रिक दुख्ने भएको भएर मैले चाहिँ प्रायः जस्तो चिउरा खान मन लाग्यो भने चाहिँ यसरी नै खाने गर्छु। गोलभेडालाई मजाले गल्न दिनु। यसलाई यत्तिको भइसकेपछि चाहिँ अब यसमा त एक अन्डालाई त एड गर्नु पर्यो, किनभने अन्डामा पनि मसलाहरू पस्नु पर्यो नि त होइन। अन्डालाई पनि मजाले मिक्स गरिदिनु। ल अब चाहिँ यहाँ भिजेको चिउरा छ नि, त्यसलाई चिउरालाई एड गरिदिनुहोस् न। फाइनलमा चाहिँ पानी छ भने अलिकति मिक्स गरेर हाल्नुभयो भने हुन्छ है। फुक्क चिउरा खान सकिँदैन, एकदमै ग्यास्ट्रिक समस्या छ कि। अनि पहिला पहिला त मलाई धेरै मन पर्थ्यो यो चिउराहरू, अहिले धेरै खान सक्दिनँ। अनि यो यसरी बनायो भने चाहिँ मिठो लाग्छ, फ्यामिलीहरूलाई पनि मिठो लाग्छ, नानी बाबुहरूलाई पनि यसरी चाहिँ। ल म मजाले मिक्स गर्छु अनि हाम्रो चिउराको नास्ता रेडी हुन्छ। आहा हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लागेन त साथीहरू हजुरहरूलाई। मेरो त मुखमै थुक आइसक्यो, मेरो त मुखमै पानी आइसक्यो। ल है साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब है। अनि मैले बनाएको जस्तै गरेर हजुरहरूले पनि बनाएर खानुहुन्छ होला भन्ने आश गरेको छु। ओके, म प्लेटमा सर्भ गरेर पनि देखाउँछु ल। ल है साथीहरू, मैले चाहिँ सबै रेडी भएको छ होइन। अनि खानेकुरा रेडी भएर अब म मेरो हस्बेन्डलाई दिन लागिरहेको छु। अनि आमाहरू सबैलाई सर्भ गर्छु एउटा एउटा गरेर। आमाहरू माथि टिभी हेर्दै हुनुहुन्छ। अब म चाहिँ किचनमा एक्लै छु, अब आमाहरूको लागि लगेर जान्छु। यो चाहिँ ए साथीहरू, यो चाहिँ मेरो भाग आइसकेको छ होइन। चिउराको नास्ता खान लागेको छु, टेस्ट गर्छु कस्तो भएछ। अब हजुरहरूलाई पनि यही भन्न चाहन्छु, मलाई खानु आतुर भइसक्यो होइन। ओके साथीहरू, अब म खान्छु चिउराको नास्ता तरकारी। ओके हजुर, अब चाहिँ म खान्छु ल। लस्सो फ्याफुल्ला खान्छु है। बाहिर चाहिँ धेरै जाडो छ, त्यो भएर पानी परेको बेलामा चाहिँ चिउराको नास्ता खानु चाहिँ बेस्ट हुन्छ। मेरो खुर्सानी पनि छ। पिरो पिरो। सबलाई आफ्नो रुममा पठाइदिए। बाबु उहाँ पसल कुट्नुहुन्छ, बाबु र आमा टिभी हेरिरहनु भएको छ, म यहाँ किचनमा खाइरहेको छु। कस्तो होचो भयो। म त यस्तै छ साथीहरू, भिडियो बनाइहाल्छु। आफ्नो रुममा पठाइदिए। बाबु उहाँ पसल कुट्नुहुन्छ, बाबु र आमा टिभी हेरिरहनु भएको छ, म यहाँ किचनमा खाइरहेको छु।
कस्तो होचो भयो। म त यस्तै छ साथीहरू, भिडियो बनाइहाल्छु।
भिडियो लाइक सेयर सब्सक्राइब गर्नुहोस्। आजलाई यति नै। लसु फ्याफुल्ला, bye bye, take care.
Like गरिदिनुहोस्।